टी20 विश्वकप 2026 मा नेपालको इङ्ल्यान्ड विरुद्धको एकदमै उत्कृष्ट खेल प्रदर्शन रह्यो, तर हार त हार नै हो। चाहे त्यो 2024 को साउथ अफ्रिका विरुद्धको 1 रनको हार होस् या इङ्ल्यान्ड विरुद्धको 4 रनको हार, हार हार नै हो। देश मात्रै नभएर विदेश विश्वले नै नेपालको एकदमै चर्चा गरिरहेको छ, एप्रिसिएट गरिरहेको छ। तर हार किन भयो, यो कुरामा पनि एकचोटि नजर राख्नुपर्ने अवस्था छ। आज हामी एप्रिसिएट त गर्छौँ नै, नेपाल टिमले उत्कृष्ट प्रदर्शन गरेको कुरामा हामी खुसी छौँ, तर एकदमै जितेको खेललाई हामीले हारमा परिवर्तन गरेको देख्यौँ, आखिर किन? आज त्यो विषयमा हामी कुरा गर्नेछौँ। दर्शकवृन्द नमस्कार। नेपाल इङ्ल्यान्ड विरुद्ध 4 रनको हार बेहोरेको छ, तर किन र कसरी हार्यौँ, हामी हार्न कसरी पुग्यौँ? हामी जित को नजिक थियौँ, हामीलाई अन्तिममा चाहिँ 8 बलमा 11 रन मात्रै आवश्यक थियो, त्यस्तो अवस्थामा पनि हामीले हार बेहोर्यौँ, तर किन? आजको यस भिडियोमा हामी यही कुरालाई चर्चा गर्नेछौँ। नेपालले टस हारेर सुरुमा बलिङ गर्नु परेको थियो, जसमा करण केसीले 35 रन खर्चेका थिए 3 ओभर राखेर। शेर मल्लको डेब्यू थियो, जसले डेब्यूको सुरुको खेलमा पहिलो बलमै उनले चाहिँ विकेट लिन सफल भएका थिए। उनले चाहिँ 3 ओभरमा 35 रन खर्चेर 1 विकेटले। दिपेन्द्र सिंह ऐरीको निकै उत्कृष्ट खेल प्रदर्शन रह्यो, चाहे ब्याटिङ होस् चाहे बलिङ, उनको लागि चाहिँ एउटा एप्रिसिएट बन्छ नै। उनले 3 ओभरमा 23 रन खर्चेर 2 विकेट लिए। नन्दन यादवले 3 ओभरमा 25 रन खर्चेर 2 विकेट लिए। सन्दीप लामिछानेले पनि निकै उत्कृष्ट प्रदर्शन गरे, जसले 4 ओभरमा 25 रन खर्चेर 1 विकेट लिन सफल रहे। कुशल भुर्तेल भने अलिकति महँगा साबित भएका थिए, जसले 4 ओभरमा 40 रन खर्चेका थिए। अब बलिङ ठिकै थियो, हाम्रो 19 ओभरसम्म बलिङले निकै धानेर अगाडि बढिरहेको थियो, तर हाम्रो अन्तिम ओभरमा चाहिँ करण केसीको चाहिँ अलिकति महँगो साबित हुन पुगेका थिए र यही चिज चाहिँ अलिकति हामीलाई समस्या पनि परेको थियो। यो अन्तिम ओभर एउटा नेपालको हारको एउटा कारण पनि बन्न सकेको थियो हैन, तर केही छैन, not bad हैन, राम्रै प्रदर्शन थियो। त्यसपछि नेपाल चाहिँ 185 रनको टार्गेट चेज गर्नको लागि मैदानमा उत्र्यो। एकचोटि सोचेर हेर्दाखेरि सुरुमा चाहिँ नेपालले त के खेल्ला र हैन, इङ्ल्यान्ड विरुद्ध कति पो रन बनाउला र 100 क्रस धौधौ गर्छ होला सोचिरहेको अवस्थामा चाहिँ आएर कुशल भुर्तेलले यस्तो ओपनिङ गरे कि सबको मुख सबको सोच बन्द भयो। त्यसपछि हामी एकदमै जितको बाटोतिर लम्केका थियौँ। कुशल भुर्तेलले एकदमै उत्कृष्ट प्रदर्शन गर्दै 17 बलमा 29 रन बनाए। उनले जुफ्रा आर्चरलाई एकदम धुलाइ हान्न सफल रहेका थिए सुरुमै हैन। अब यही चिज हाम्रो नेपाली खेलाडीको चाहिँ अब दिमागमा थियो कि जुफ्रा आर्चर एउटा विश्वव्यापी रूपमा एउटा चाहिँ प्रिमियम फास्ट बलर रहेको खेलाडीलाई चाहिँ हामीले कसरी अलिकति उनको बललाई हामी झेल्न सक्छौँ कि सक्दैनौँ भन्ने डर रहेको अवस्थामा चाहिँ कुशल भुर्तेलले सुरुमै आएर तिनको डरलाई चाहिँ सबको डरलाई हराइदिएका थिए हैन। उनले 4 चौका र 1 छक्काको सहायताले 29 रन बनाए। कुशल भुर्तेलको निकै उत्कृष्ट प्रदर्शन थियो। हामी यही कुशल भुर्तेललाई देख्न चाहन्थ्यौँ जुन चाहिँ हिजो प्रदर्शन गरेका थिए, धेरै पछि एउटा ठुलो म्याचमा एकदमै खतरा प्रदर्शन गरेका थिए। तर हामीले अलिकति आशा राखेको भनेको टेस्ट नेसन विरुद्ध राम्रै प्रदर्शन राख्ने आसिफ शेख हिजो अलिकति महँगा साबित भए। उनले सोलो खेले होइन, यो चाहिँ भन्न सकिन्छ, किनभने 9 बलमा 7 रन, त्यो पनि एउटा चौकाको मद्दतले भनेको उनले अलिकति डट नै खाए धेरै भयो। त्यसपछि रोहित पौडेलले निकै उत्कृष्ट खेलेको भन्न मिल्छ, किनभने उनको खेल नै यस्तै हो। अब उनले सोलो खेले टुकटुक खेले भनेर भन्ने पनि हुँदैन। हुन त एउटा हारको कारण यो पनि हुनसक्छ, उनले 34मा 39 त्यति एकदमै धेरै ठुलो रन पनि होइन, जसमा 2 छक्का र 2 चौका सामेल होस्, त्यसमा 34मा 39 निकै खत्रै भन्न मिल्दैन, तर not bad होइन, उनको खेल नै यही हो होइन, उनले आफ्नो खेललाई खेले, ठिक छ। त्यस पछाडि हामीले दिपेन्द्र सिंह ऐरीलाई हेर्छौँ। दिपेन्द्र सिंह ऐरीले हामी जति आशा गरेका थियौँ त्योभन्दा धेरै राम्रो प्रदर्शन गरेका थिए दिपेन्द्रले होइन। 29 बलमा 44 रन, जसमा 6 चौका र 1 छक्का सामेल थियो। उनको यो खेलले सबै नेपालीहरूलाई एउटा आशा दिलायो कि ल अब चाहिँ जितिन्छ है भनेर हामीलाई चाहिँ अगाडि बढाएको थियो। त्यस पछाडि आरिफ शेख 8मा 10 रन, जसमा 1 छक्का सामेल थियो। यो पनि अलिकति महँगो नै भन्न मिल्छ, किनभने 1 छक्का त्यो पनि 8 बलमा 10 रन भनेपछि उनले पनि केही बल डट खाए, यो पनि अलिकति समस्या हुन पुगेको थियो। तर लोकेश बमले 20 बलमा 39 रन जो उनले खेलेका थिए, त्यसको लागि त विश्व नै पुरा स्तब्ध बनाएका थिए उनले हैन। अब लास्टमा अलिकति सकिएन होला, किनभने स्याम करनको लास्टको ओभर नै खतरा बलिङ थियो, किनभने 6 मध्ये 6 योर्कर जुन चाहिँ लोकेशलाई भारी पर्न पुगेको थियो हैन। उनले 4 चौका र 2 छक्काको सहायताले 20 39 रन बनाएका थिए, जो आर्चरलाई उनले छक्का लगाएका थिए त्यो चाहिँ हामीले अब भुल्नै नसक्ने छक्का थियो हैन। त्यस पछाडि गुलसन झा, अब एउटा हारको कारण चाहिँ म गुलसन झालाई पनि भन्न सक्छु। अब सबैजनाले गुलसनतिर ध्यान दिए दिएनन् थाहा भएन, तर गुलसन झा अझै पनि म्याच्योरली आफूलाई हैन अन्तमा अलिकति सम्हालेर खेल्न सक्ने खेलाडी चाहिँ भन्न मिलेन, किनभने हामीले गुलसनबाट धेरै आश गरेका थियौँ। त्यो गुलसनप्रतिको आशा चाहिँ तिनले तोडे भनौँ न, होइन। उनले अन्तिम ओभरमा जुन एक बल थियो, होइन, 19औँ ओभरको अन्तिम बलमा चाहिँ उनी आउट भएका थिए, बोल्ड आउट, होइन। त्यो नहुनु पर्थ्यो, किनभने उनी यदि आउट नभएको खण्डमा लोकेशलाई पनि सहजता हुन्थ्यो कि अन्तिम ओभर मैले नहाने, गुलसनले हान्ला नि त भन्ने खालको एउटा कन्फिडेन्स आउँथ्यो होला, होइन। तर त्यो रहेन, किनभने गुलसन आउट भए। त्यो पनि एउटा हारको ठुलो कारण चाहिँ म त्यहाँनिर भन्न सक्छु, किनभने यदि लास्ट ओभरसम्म पनि गुलसन नगइदिएको भए अलिकति कन्फिडेन्स हुन्थ्यो र हामीले हान्न सक्ने अलिकति आशा हुन्थ्यो, होइन। लोकेशलाई पनि कन्फिडेन्स बढ्थ्यो, होइन, गुलसनले पनि ल हान्न सक्छ है भनेर उनलाई पनि चान्स दिने अवस्था हुन्थ्यो। र करण केसीलाई उनले सिङ्गल पनि लगेर करण केसीलाई चान्स दिएका थिएनन्, किनभने करण केसी नै आए, उनी रनको लागि दौडेनन्, किनभने करणले भन्दा अहिले सेट भइसकेको लोकेश बमले नै हान्छ होला भन्ने भयो। तर त्यो ठाउँमा यदि गुलसन भइदिएको भए उनीहरूले रोटेट गरेर गुलसनले पनि हान्न सक्छ भन्ने एउटा आशा हुन्थ्यो, तर त्यो रहेन। पुरा गेम चाहिँ केवल लोकेशको टाउकोमा आयो र उनी प्रेसर थाम्न सकेनन् र लास्ट ओभरको बलिङ पनि त्यस्तै रह्यो स्याम करणको। केसी करणको त्यति राम्रो रहेको थिएन डेथ ओभर, तर लास्ट ओभर स्याम करणको चाहिँ निकै खतरा रह्यो, होइन। हामीलाई 8 बलमा 11 रन चाहिएको थियो। त्यो अवस्थामा चाहिँ गुलसन झा आउट भए पश्चात चाहिँ झन् प्रेसर पर्न पुग्यो र उनले प्रेसर झेल्न सकेनन् र उनको अलिकति समस्या हुन पुगेको थियो। यदि लोकेश र गुलसन चाहिँ अन्तिम ओभरमा चाहिँ रहिदिएको भए हामीले अझै पनि आशा गर्न सक्थ्यौँ कि नेपालले जित्न सक्छ भनेर। रिजन यही हो, दोष कसैको छैन, सबैको उत्कृष्ट खेल्नै छ, तर यदि लास्ट ओभर चाहिँ गुलसन र लोकेशको भएको खण्डमा अझै पनि हामीले जित्न सक्थ्यौँ भन्ने एउटा आशा रहन सक्थ्यो। खैर, दुनियाँको नजर चाहिँ अहिलेको नेपाल क्रिकेटलाई एप्रिसिएट गर्दै गइरहेको छ, होइन। पुरा फेसबुक, पुरा ट्विटर, होइन, सबैतिर चर्चा छ नेपालको। यो कुरा चाहिँ लाइमलाइट चाहिँ हामीले पाएकै हो, होइन। Not bad, तर सधैँ जसो हारेर यसरी चर्चामा मात्रै आएर भएन। हामीले जितेको भए चर्चा होइन, हाम्रो एउटा हिस्ट्री हुन्थ्यो, होइन। हामी 2 पोइन्ट लिएर अगाडि हुन्थ्यौँ र सुपर 8को सम्भावना हुन्थ्यो, होइन। तर अझै पनि छ, अब 3मा 3 खेल जित्नुपर्ने हुन्छ। आशा गरौँ कि नेपालले वेस्ट इन्डिजसँग राम्रो प्रदर्शन गरोस्, अन्य दुई टिमसँग चाहिँ अवश्य जित निकाल्नेछ भन्ने एउटा हाम्रो केही छैन, विश्वको नजर नेपालमा छ, हामी यहीमा खुसी छौँ र यतिकैमा खुसी हुने दिन चाहिँ छिटै जाओस्, हामीले चाहिँ जितेर खुसी हुने दिन पनि आओस्, होइन। हार त हार नै हो, होइन, जे भए पनि। त्यसैले नेपालले हारेको हो, खेल चाहिँ हारेको हो, बाँकी सबै जितेकै छ, होइन। दुनियाँको मुटु हल्लाए, होइन। नेपालको खेलले इङ्ल्यान्डलाई पनि एकदमै सास अट्काउन सफल रहेको थियो। त्यो चाहिँ एउटा नेपालको निकै कडा खेल रहेको थियो। त्यसैले हामी चाहिँ एप्रिसिएट गर्छौँ र नेपालले आगामी खेलमा चाहिँ उत्कृष्ट प्रदर्शन गरोस् र बाँकी 3 खेलमा तिनै खेल अवश्य जितोस् र हामीलाई सुपर 8मा चाहिँ पुर्याओस्, हाम्रो यही शुभकामना छ। यो चाहिँ निकै कडा खेल भयो र आगामी खेलमा चाहिँ हार नहोस्, जित मात्रै होस्। शुभकामना नेपाल क्रिकेट टिम।